तथा यस परियार सेवा समाजका सदस्य खेम रनपहेली भाइ र आजको यस आज हुन गइरहेको परियार सेवा समाज धरानका संस्थापक अध्यक्ष गोपाल रनपहेलीज्यूको प्रथम वार्षिक स्मृति सभा तथा उहाँको शालिक अनावरण कार्यक्रमका प्रमुख यस सभाका सभाध्यक्षज्यू र यस
भएको कुरा हो कि हाम्रो बुवा बित्नु भएको आज एक वर्ष बितिसकेको छ। यो एक वर्षको पुण्यतिथिमा यहाँहरूले जसरी सद्भाव देखाएर यति लामो समयसम्म पनि बसिदिनु भयो, त्यसको लागि हाम्रो परिवारको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यो आज हाम्रो डेरीले भन्ने गर्नुहुन्थ्यो, यो परियार सेवा समाजको भवन चाहिँ म नबनाइकन म मर्दिनँ भन्नुहुन्थ्यो होइन। यहाँ त्यो फोटोले पनि झल्किन्छ। हाम्रो यहाँ प्रमुख अतिथिज्यू हुनुहुन्छ हाम्रो पदम हजुरबा, उहाँ र डेरीले चाहिँ यो भवन बनिनुभन्दा अगाडि जुन माटो के अरे इँटाले चाहिँ के अरे गर्नुभएको त्यहाँ फोटो हामीले राखेका छौँ। आज 2071 सालमा त्यसरी यहाँहरूले गर्नुभएको थियो। त्यस्तै गरेर 2077 सालमा यो के अरे भवन उद्घाटन गर्नुभयो हाम्रै हजुरबाको बाबुजीबाट। त्यस्तै गरेर चाहिँ आज 2079 सालमा चाहिँ उहाँको देहावसान भयो। उहाँले जुन अठोट गर्नुभएको थियो त्यो अठोट चाहिँ पुरा गरेर नै उहाँको स्वर्गारोहण भयो। त्यसै कारणले गर्दाखेरि हामी परिवारबाट चाहिँ के एउटा सोच आयो भनेदेखि उहाँको जुन एउटा मनमा मस्तिष्कमै चाहिँ यो परिवार भवनप्रति यति माया छ, यति मोह छ, यो समाजप्रति यति माया छ, यति मोह छ, त्यो माया मोहलाई चाहिँ उहाँको प्रतिमा, उहाँको मूर्ति यहाँ स्थापना गरेर किन त्यसलाई सदाबहार नबनाइदिने भन्ने हाम्रो सोच भएको कारणले गर्दाखेरि र यो के अरे परियार सेवा समाज धरान कमिटीले पनि हामीलाई त्यो अवसर दिनुभयो। त्यस कारणले गर्दाखेरि हामीले एउटा प्रतिमालाई चाहिँ यहाँनिर स्थापित गर्ने सोच बनायौँ। त्यो सोचलाई जीवन्तता दिनको लागि र एउटा यसलाई स्वीकार दिनुको लागि म हाम्रो परिवारको तर्फबाट परियार सेवा समाज धरान नगर कमिटीलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो प्रतिमा चाहिँ कम्प्लिट तयार भइसकेको छैन, किनभने म पनि अलिकति के अरे छोटो समयका लागि आएको, म आएकै बेलामा गरिहाल्नु न त भनेर भाइहरूले मेरो के अरे कान्छा भाइ योगेशले दिवसले पनि भनेको कारणले गर्दाखेरि चाहिँ आएको बेलामा यो गरिहालौँ भनेर भनेको। कलाकारलाई अलिकति धेरै समय चाहिने रहेछ यो प्रतिमालाई एक्ज्याक्ट फर्ममा ल्याउनको लागि। त्यसैले गर्दा हामीले यसलाई चाहिँ अलि कोरा अवस्थामै राखेका छौँ र यसलाई अब यो आजको विधिवत रूपमा स्थापना भइसकेपछि चाहिँ हामी फेरि यसलाई फिर्ता लान्छौँ र अनि त्यसपछि यसलाई पूर्ण रूप दिइसकेपछि फेरि हामीले यसलाई स्थापित गर्छौँ। म आफ्नो कार्यव्यस्ततालाई थाती राखेर यहाँ जसरी यति लामो समयसम्म बसिदिनु भयो, हामीले भनेका थियौँ 11 बजे कार्यक्रम सुरु हुनेछ भनेर, 11 बजे कतिपय प्रायः धेरैजना महानुभावहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। यति धेरै लामो समयसम्म आफ्नो कार्यव्यस्ततालाई अलिकति थाती राखेर जुन एक किसिमको माया, एक किसिमको सद्भाव यहाँहरूले हाम्रो परिवारलाई, हाम्रो बुवाप्रति देखाइदिनु भयो, त्यसको लागि हामी एकदमै ऋणी छौँ, हामी कृतज्ञ छौँ। र यही कार्यक्रमको लागि भनेर हाम्रो हजुरबुवा काठमाडौँबाट आउनुभयो। उहाँ अब यो नेपालको वायु सेवाको चाहिँ के भन्छ यो सर्भिस सेवा चाहिँ एकदमै ठिक छैन, त्यस कारणले गर्दाखेरि उहाँको पनि यो फल्ट होइन, हामीले बुझ्छौँ। र हाम्रो साथसाथै हाम्रो कृष्ण रनपालज्यू पनि यस कार्यक्रममा जोडिदिनु भयो, त्यसको लागि म मुरी मुरी धन्यवाद हाम्रो के अरे परिवारको तर्फबाट दिन चाहन्छु।
मैले सम्बोधन गर्न छुटाएँ किनभने यो मलाई चाहिँ के भन्छ अहिले यो स्थिति पनि ठिक छैन। एउटा कुरा भने अर्को कुरा यो माइक्रोफोन अगाडि बसेर बोल्ने बानी पनि धेरै वर्ष भयो हराएको। म विदेशमा बस्ने भएको कारणले गर्दाखेरि यति धेरै अवसरहरू मिलिराख्दैन।
योगदान र कामहरूले हामीलाई सधैँ सम्झिरहन बाध्य बनाउनेछ भन्ने कुरा राख्दै यहाँबाट बिदा भइसक्नु भएको छ। म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। परिवार सेवा समाजका धरानका पूर्व सचिव अशोक पाडेज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी
यता उता फर्केर भयो।
र शिलालेखको विवरण पढिदिनु हुनको लागि, वाचन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
कृष्ण सर कता जानु?
माला एउटा माला छ भने एउटा माला।
कृष्ण सरलाई
यहाँ छु मामा।
स्मृतिमा भावपूर्ण श्रद्धाञ्जली।
सन्तान।
जन्ममिति विक्रम सम्वत 2012 साल कार्तिक 18 गते, स्वर्गारोहण विक्रम सम्वत 2079 साल चैत्र 11 गते। स्वर्गीय गोपाल रणपैली। पिता चन्द्रबहादुर र माता पार्वतीको कोखबाट धनकुटा नगरपालिका वडा नम्बर 5 तल्लो कोप्सेमा ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 2012 साल कार्तिक 18 गतेका दिन जन्म भई धरान नगर क्षेत्रलाई कर्मथलो बनाई धरान 16 स्थायी बसोबास गर्दै आउनुभएका परियार सेवा समाज धरानको संस्थापक अध्यक्ष, नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घ सुनसरी जिल्ला अध्यक्ष, दलित विकास समिति धरान उपमहानगरपालिकाको पूर्व सदस्य गोपाल रणपैलीको विक्रम सम्वत 2079 साल चैत्र 11 गतेका दिन दिगम्बर हुनुभएको वार्षिक पुण्यतिथिको अवसरमा उहाँको आत्मालाई चिर शान्ति मिलोस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्झना स्वरूप स्मृतिमा हामी घर परिवारको तर्फबाट यो शालिग स्तम्भ निर्माण गरिएको छौँ। परिवारजन श्रीमती ज्ञानो रणपैली, छोरा बुहारी विकास सुनिता रणपैली, छोरा बुहारी दिवस सुनि रणपैली, छोरा बुहारी योगेश स्मिता रणपैली र नातिहरू सुविज्ञ, श्रायन, सक्षम, दिप्सन, संस्कार र सत्कार। स्थापना 2080 साल चैत्र 26 गते। शुभ।
उपस्थित आदरणीय अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई उहाँलाई फुलका पुष्पगुच्छ चढाएर श्रद्धाञ्जली व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो टीका पनि छ लाउनु।
हाम्रो परिवार सेवा समाजका संस्थापक अध्यक्षको यस प्रथम स्मृति सभा तथा शालिग ग्रहण कार्यक्रम, शालिग अनावरण गर्ने कार्यक्रम सकिसकेको छ।
र क्रमशः उपस्थित आदरणीय महानुभावहरू क्रमशः श्रद्धाञ्जली व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कुर्सीमा चढेर गर्नुहोस् न बरु। दाजु।
म कार्यक्रममा हाम्रो कार्यक्रममा समय एकदमै थोरै भएको कारणले गर्दा म मन्तव्यलाई जोड्न चाहन्छु र यो कार्यक्रममा मन्तव्य व्यक्त गरिदिनुको लागि हाम्रो परियार सेवा समाजका सल्लाहकार केशव शर्माज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू महामहिम पदम सुन्दासज्यू र अब यहाँ उपस्थित हुनुभएका अग्रज विभिन्न जिम्मेवारी र पदहरू धारण गर्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। हो, उहाँ सबैको नाम र सबै कुरा सम्झेर त्यसलाई पुनः उच्चारण गरिरहन धेरै गाह्रो भएको हुनाले म एक शब्दमै मेरा आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। हामी सिक्ने क्रममा छौँ, सिक्दैछौँ, होइन? हामीलाई धेरै कुराको खाँचो हिजो हामीले अनुभव गरेका थियौँ र त्यो आपूर्ति हामी गर्दैछौँ। त्यो आफैले गर्नुपर्ने रहेछ। हामी हिजो सोच्थ्यौँ हामीलाई कसैले सम्मान गर्दैन, हामीले कसैले वास्ता गर्दैन भनेर, तर हामीले हामीलाई नै नगरेका छौँ नि। हामीले त पहिले आफूलाई गर्नुपर्ने रहेछ। त्यो कुरा आज हामीले महसुस गरेर हामी आफैले आफैलाई केही गर्न सक्छौँ भन्ने कुरा पनि अनुभूत गऱ्यौँ। परिवार सेवा समाजले सङ्गठित भएर यो भवन बनाउन सक्यो, होइन? यसमा चाहिँ सक्रिय रूपमा सहभागी भएर हाम्रा स्वर्गीय गोपाल रणपैलीज्यूले जुन योगदान दिनुभयो, उहाँले पनि हामीलाई शिक्षा दिइरहनु भएको छ कि तपाईँहरू गर्न सक्नुहुन्छ भनेर। र अब उहाँलाई नै हामी पछ्याउने क्रममा यहाँ उपस्थित भएर आज सम्मान गर्ने मौका पाएका छौँ। वास्तवमा उहाँको सबभन्दा ठुलो सम्मान चाहिँ त्यतिखेर हुन्छ जस्तो मलाई लाग्छ, जब हामी उहाँले अनुसरण गरेका कुराहरूलाई कामले अगाडि बढाउँदै लान्छौँ, कुराले होइन। र त्यो काम हाम्रो सानो सानो हाम्रो घर घरमै हाम्रो परिवारमै हुनसक्छ। हामी आफ्नै परिवारका सदस्यहरूलाई कति माया गरेका छौँ, कति सम्मान गरेका छौँ, आफ्ना छिमेकी दाजुभाइ दिदीबहिनीहरूलाई कति सम्मान गरेका छौँ, त्यो कुरा हामीले चाहिँ व्यवहारमा लिएर गरेर लान सक्यौँ भने उहाँलाई सबभन्दा ठुलो सम्मान हुन्छ। उहाँका छोराछोरीहरूले आज उहाँलाई सम्मान गर्नुभएको छ, तर उहाँका पछाडि थुप्रै छोराछोरीहरू छन्, असङ्ख्य हाम्रो समूह छ। त्यो समूहतिर पनि हामीले चाहिँ ध्यान दियौँ र उनीहरूको विकासको निम्ति सोच्यौँ भनेदेखि त्यो सबभन्दा ठुलो हाम्रो चाहिँ श्रद्धा र योगदान हुनेछ।
भन्दै अब यो लामो कुरा मैले गरिरहन उचित ठानिनँ। यहाँ मभन्दा धेरै अग्रज वरिष्ठ साथीहरू, व्यक्तित्वहरू, अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि विचार सुन्नुपर्नेछ। र अन्तमा म स्वर्गीय श्री गोपाल रनपहेलीज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
हाम्रो खेम रणपहेलीज्यूलाई यस शालिक अनावरणका अध्यक्ष महोदय, कार्यकारी अध्यक्षज्यू र हाम्रा प्रमुख अतिथि एवं पूर्व राजदूत, हाम्रा परियार सेवा समाजका ढुकढुकी, हाम्रा अग्रज व्यक्तित्व एवं परियार समाजका वरिष्ठ उपाध्यक्ष कृष्ण रणपालज्यू र परियार सेवा समाजका धरानका प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष र परियार सेवा समाजका पूर्व अध्यक्षज्यूहरू, सचिवज्यूहरू र जनप्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण परियार सेवा समाजका सदस्यज्यूहरू र हाम्रा।
दौरानमा धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूको नाम छुट्न गएको छ। उहाँहरूको सबै व्यक्तित्वहरूको यहाँ योगदान रहेको छ। छुटेमा माफ चाहन्छु भनेर मैले सुरुमा भनेको थिएँ। सुरेन बर्देवा, किशोर परियार लगायतका आदरणीय व्यक्तित्वहरूको ठुलो योगदान छ। तपाईँ सबै अग्रजहरूले बनाएको यो समाज, राष्ट्र, व्यक्तित्व सबैलाई हामी सम्मान गर्न चाहन्छौँ। सम्मानमा कसैलाई कमी राख्न चाहँदैनौँ र कार्यक्रमलाई छोटो मन्तव्यसहित श्रद्धाञ्जली व्यक्त गरिदिनुको लागि आजको यस कार्यक्रमका अतिथि तथा धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य सावित्रा परियारज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यो कार्यक्रम सञ्चालक तथा परियार सेवा समाजका सदस्य हाम्रो खेम रणपहेलीज्यू, त्यसै गरी आजको यो कार्यक्रमका सभाध्यक्ष, त्यसै गरी आजको यो हाम्रो कार्यक्रमका प्रतिष्ठित व्यक्तित्व, परियार सेवा समाजका आदरणीय व्यक्तित्व पूर्व महामहिम पदम सुन्दासज्यू, त्यसै गरी परियार सेवा समाज वरिष्ठ उपाध्यक्ष कृष्ण रपालज्यू, त्यसै गरी परियार सेवा समाजका पूर्व जिल्ला उपाध्यक्ष खगेन्द्र नेपालीज्यू, त्यसै गरी परियार सेवा समाज धरानका प्रथम अध्यक्ष राम सुन्दासज्यू, त्यसै गरी पूर्व उपाध्यक्ष कर्ण सुन्दासज्यू लगायत देशमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र धरान उपमहानगरपालिकाको तर्फबाट पनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म यहाँ आज भाषणभन्दा पनि हाम्रो परियार सेवा समाजका संस्थापक अध्यक्ष आदरणीय दाजुको स्मरणमा आज हामीले समग्र धरान मात्रै नभएर धरान बाहिरबाट पनि पाल्नुभएको छ। उहाँको यो आज प्रथम वार्षिकी उत्सवमा चाहिँ उहाँको स्मृतिमा आज स्मृति लोकार्पण दिवसको रूपमा हामीले जुन एउटा दिवस मनाउने जमर्को गरेका छौँ, परिवारजनप्रति पनि यो एउटा कार्यक्रम यहाँहरूले चाहिँ गर्नुभएको छ। यो हामीले पनि यो परिवारले जुन आदरणीय व्यक्तित्व गोपाल दाजुको परिवार जुन हुन्छ उहाँले जुन यो कामको थालनी गर्नुभएको छ, हाम्रो चाहिँ आदरणीय दाई गोपाल रणपहेलीज्यू हामी समक्ष शारीरिक रूपमा नभए पनि उहाँलाई हामी जीवन्तसम्म उहाँ हामीसँगै रहनुहुनेछ। किनभने उहाँले अघि पूर्ववक्ता मित्रले पनि भनिसक्नु भएको छ, यो परियार सेवा समाजलाई धरानमा स्थापना गर्नका निमित्त चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका छ। किनभने उहाँ एउटा असल व्यवसायी पनि भएको कारणले गर्दा उहाँले आफ्ना सबै कामहरूलाई थाती राखेर पनि यो परिवार सेवा समाजलाई चाहिँ उहाँले अत्यन्तै महत्त्वपूर्ण टाइम दिएर यहाँसम्म ल्याउन उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। ताकि जसले गर्दाखेरि आज हामी चाहिँ धरानमा एउटा परियार सेवा समाजको भवन निर्माण मात्रै होइन, परियार सेवा समाजले अन्य थुप्रै कार्यक्रमहरू गर्दै आइरहेछ। र म भाषण भन्दा पनि के भन्न चाहन्छु भने हामीले आदरणीय दाई गोपाल दाईको जुन मार्ग निर्देशन छ त्यो निर्देशनलाई चाहिँ उहाँले छोडेर जानुभयो। हामीसँग संसार प्राथमिक रूपमा उहाँ चाहिँ हामीसँग नरहे पनि उहाँले जुन एउटा चित्र रेखा कोरेर जानुभएको छ त्यो चित्ररेखालाई समग्र परिवारहरूको चाहिँ परिवार जातिको चाहिँ चित्ररेखा हो। यसलाई पुरा गर्ने जिम्मेवारी भनेको तपाईँ हामी सबैको रहनेछ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र हामी चाहिँ।
गोपाल रनपहेली स्मृतिको प्रथम वार्षिक तिथि आयोजना यस कार्यक्रमका अध्यक्ष, आजका प्रमुख अतिथि महामहिम पूर्व राजदूत तथा दिलका मनका हरेक कुराका धनी पदम सुन्दासज्यू, सुनसरी जिल्लाका परियार सेवा समाजका अध्यक्ष खगेन्द्रज्यू, धरान नगरपालिका कार्यपालिका सदस्य सावित्रा परियारज्यू, डेस्कमा आसीन अतिथिज्यूहरू, गोपाल रनपहेलीका परिवारजन, मेरो गोत्रीय दाजु गोपाल रनपहेलीको धर्मपत्नी हजुर र परिवारजन, यस धरान परियार सेवा समाजका पदाधिकारी तथा सदस्यज्यूहरू र तपाईँ उपस्थित सम्पूर्ण परियार बन्धुहरूमा म केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम गोपाल रनपहेलीको स्वर्गारोहण एक वर्ष भइसकेको छ। हामीलाई हिजो जस्तो लागेको छ र मैले पनि थाहा पाउने बित्तिकै श्रद्धाञ्जलीका केही तस्बिरहरू मेरो आफ्नो सञ्जालमा मैले राखेको थिएँ। गोपाल रनपहेलीसँग मैले सङ्गत गरेको छु। नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घमा को कार्यक्रममा आउँदा मैले घरमा गएर एकसाथ खाना पनि खाएको छु सँगै बसेर, हजुरलाई कतिको याद छ। र उहाँसँग मेरो लगभग 7-8 वर्षको सङ्गत छ, 64 पछिको 72सम्मको मेरो सङ्गतमा मैले उहाँलाई मेरो कुल गोत्रीय दाजु सम्झेँ। उहाँले मलाई त्यसरी नै असाध्यै कृष्ण भाइ कृष्ण भाइ भनेर काठमाडौँ गएपछि पनि एकल फोन गर्ने भेट्ने हुन्थ्यो। र एक्कासी यो जुन घटना, जुन उहाँको दुःखद निधन सुनेपछि अत्यन्तै मर्माहित भएँ र एउटा असल गोत्रीय दाजु अर्को समाजको लागि, सङ्घ संस्थाको लागि र केही गर्छु भन्ने एउटा हुटहुटी बोकेको दाजुलाई गुमाउँदाको पीडा पनि मैले त्यो बेला आफूले महसुस गरेँ। र उहाँको कुरा गरिराख्दा उहाँ व्यवसायी सङ्घ टेलरिङ नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको म केन्द्रीय अध्यक्षको उम्मेदवार भइराख्दा उहाँले मलाई गरेको जुन खालको सहयोग, काठमाडौँमा गएर गरेको जुन खालको सहयोग छ त्योलाई मैले कहिले पनि बिर्सिन सकेको छैन। र मैले बेला बेला उहाँको जीवित हुँदा पनि मैले फोन गरेर सोध्ने बुझ्ने, सन्चो बिसन्चो सोध्ने म गर्थेँ। यस्तो व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्न र उहाँको आज उहाँको घर परिवार र धरान परियार सेवा समाज, धरानको परियार सेवा समाजको भवनमा उहाँको हाफकतको जुन शालिग राखिएको छ यो अत्यन्तै हामीले सधैँ सम्झिन लायकको काम भएको छ। यस्ता कामहरू समाजमा काम गर्नेहरूको, समाजमा केही गर्छु भन्नेहरूको हामीले इतिहास हामीले पनि राख्न सक्यो भने भोलि हामीले काम गर्दै जाँदा हाम्रा पछाडिका पिँढीहरूले पनि फेरि हामीलाई सम्झनेछन् भन्ने कुरामा हामीले हेकाहेकी गर्न सकियो। आज मात्रै म छु भोलि कोही चाहिँदैन भन्ने खालका समाजमा केही मान्छेहरू हुन्छ, त्यो मान्छेहरूलाई पनि यो सन्देशले यो खालको बन्नुपर्छ गर्नुपर्छ भन्ने सन्देश पुगोस् भन्न पनि चाहन्छु।
र म परियार सेवा समाजको केही थोरै कुराहरू यहाँहरूलाई राख्न सक्छु। केन्द्रका गतिविधिहरू यहाँहरूले बुझिराख्नु भएको छ, फेसबुक मिडिया सञ्जाल मार्फत पनि केही थाहा पाइराख्नु भएको छ। यहाँहरू जता जहाँ जोसँग जोडिए पनि हामी परिवारहरू केही गर्नका लागि परियार सेवा समाज र यसको साथ सङ्गठन चाहिएको हो। या कि हामी पद प्रतिष्ठा र लुचाचडी गरेर हामी घर चलाउनका लागि र उहाँले आफ्नो व्यक्तिगत नाम कमाउनका लागि होइन, तर त्यो प्रविधिहरू यदा कदा देखिएको छ, हामी त्यसबाट जोगिनुपर्छ। किन जोगिनुपर्छ भन्दाखेरि म होस् या त्यो होस् अर्को होस्, त्यो व्यक्ति व्यक्ति नै हो, समाज भनेको समाज हो। समाज चाहे व्यक्ति मरेर जान सक्छ तर समाज र सङ्गठन मर्दैन। जसले सङ्गठन र समाजलाई केही गर्छु भनेका छन्, केही गरिरहेका छन्, समाजलाई दिइरहेका छन्, त्यस्ताहरूको पछाडि हामी पनि लागियो भने, मैले एउटा सानो उदाहरण, रूपन्देहीको बुटवलमा हामीले पनि परियार सेवा समाजको भवन बनाउँदै थियौँ, तर चाहिँ त्यसलाई पुरा गर्न सकिरहेको अवस्था थिएन। र मैले पदम सुन्दासलाई दाजु हामीले त भवन चाहिँ बनाउन सुरु पनि गरियो, अधुरो रह्यो, 2 वर्ष भइसक्यो, यसलाई के हामी अगाडि बढाउने होला, हामी त्यसलाई त पुरा गर्न सकिएन। यहाँको स्थानीय सरकार र यहाँको लोकल हामी केही मान्छेहरूसँग लिँदा पनि सकिएन भनेपछि भाइ यसो गरौँ न त ल भने उहाँको सल्लाह सुझावबाट त्यो भवन तयारी भएर पनि हाम्रो अपूर्व मेजर बलबहादुर सुन्दासको हातबाट हामीले शिलान्यास गराइयो। र अर्को एउटा कुरा, यो मैले चाहिँ स्ट्याचुको मूर्तिको बारेमा एउटा यहाँहरूलाई विषय नगरको कुरा छोटो राख्छु। मैले यहाँहरूको टाइम त धेरै गइसकेको छ, यहाँले धेरै धैर्य गरिसक्नु भएको छ, तर त्यो मलाई यहाँ भन्न राख्न सहज अथवा चाहिँ राख्नुपर्छ भन्ने लागेर मैले यहाँहरूलाई राख्दैछु। विषय नगरजी गोर्खामा जन्मिनु भएको र पृथ्वीनारायण शाहले नेपाल अथवा गोर्खा राज्य एकीकरण गर्दाका लागि पृथ्वीनारायण शाहले सबै टापुहरूमा धेरै राज्यहरूमा हारिसक्दाको अवस्था र विषय नगरजीसँग एउटा उनी चाहिँ नगरा लगाउने नगरजी थिए त्यहाँको, तर पनि पृथ्वीनारायण शाहले विषय नगरजीकोमा गएर ए विषय चारैतिर सबैतिर हामीले हारिसकियो होइन, अब के गर्ने हो, ल न म त तँसँग सल्लाह सुझाव लिन आएको भनेपछि विषय नगरजी फुर्र भित्र गएर आएर एउटा ढेक दिँदाखेरि उहाँले चाहिँ पृथ्वीनारायण शाहको महाराजको गाली खानुभएको छ, म पैसा माग्न आएको तेरोमा भन्ने खालको। तर चाहिँ महाराज रिसाइ बस्नु हुँदैन, यो 1 रुपियाँ होइन, हाम्रो राज्यमा गोर्खा राज्यमा र चितवन राज्यमा भन्ने थियो त्यतिखेर, चितवनमा कति घरधुरी छ भन्दाखेरि 12,000 घरधुरी। यसै गरी 12,000 घरधुरीबाट यसरी उठाउनुहोस्, हाम्रो हात हतियार किन्ने पैसाको दुगो हुन्छ र हामी भोलि चाहिँ राज्य एकीकरण गर्न सक्छौँ भन्ने त्यति एउटा सानो सुझावका कारण आज नेपाल पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको अवस्था इतिहास छ र त्यस्ता व्यक्तिहरूलाई राज्यले चाहिँ सम्झिरहेको छैन, कहीँ अभिलेख राखिरहेको छैन र कहीँ पाइँदैन। यस्तो अवस्थामा हामीलाई, मैले किन यो कुरा जोड्न लागेको भने हामी एउटा परिवार भएको नाताले विषयनगर चाहिँ एउटा परिवार भएकोले तर आफ्नोलाई नदुखेर अर्कोलाई दुख्दैन भन्नलाई मैले यहाँ जोड्न खोजेको। हामीलाई चाहिँ लाग्यो परियार सेवा समाजलाई र हामीले गोर्खामा मेजर बलबहादुर सुन्दासको नेतृत्वमा गोर्खामा गएर हामीले पहिलो विषयनगरजीको शालिक स्थापना गरे। यसमा खयनजी पनि उपस्थित हुनुहुन्छ, कति साथीहरू यहाँभित्रबाट उपस्थित हुनुहुन्छ। पहिलो शालिक चाहिँ हामी गोर्खामा चाहिँ त्यहाँ स्थापना गरियो र दोस्रो हामी बागमती प्रदेशको काठमाडौँको बाढ भन्ज्याङ नागढुङ्गामा चाहिँ फुलपदको शालिक हामीले त्यहाँ निर्माण गरियो र अहिले रूपन्देहीको मणिमुकुन्द सेन फुलबारी पार्कमा पार्क सहितको ट्रस्ट सहितको हामीले फुलकदको विषयनगरजीको शालिक यो चाहिँ पदम सुन्दास लगायतको सल्लाह सुझाव र उहाँहरूको सहयोगले गर्दाखेरि हामीले अहिले फुलबारीमा त्यो शालिक चाहिँ अब अनावरणको अन्तिम चरणमा पुगेको छ। यहाँहरूलाई पनि निमन्त्रणा आउनेछ र यहाँहरूले पनि त्यहाँ आएर अवलोकन गर्नुहुनेछ भन्ने निमन्त्रणा मैले अनौपचारिक दिएँ, म औपचारिक निमन्त्रणा यहाँहरूलाई गर्नेछु भन्दै हामीले हाम्रा पुर्खाहरूलाई उहाँहरूले गरेका इतिहासहरूलाई कहीँ न कहीँ लिपिबद्ध हामीले गरिदियौँ भने भोलिको सन्ततिले पछिल्लो पिँढीले फेरि हामीलाई पनि त्यसरी नै सम्मान गर्नेछ भन्ने कुरा बुझ्न सकियो र हामी बुझ्यौँ भने पक्कै पनि परियार सेवा समाजले गरेका कामहरूलाई लिपिबद्ध गर्न सकियो भने हामीले यसको चाहिँ जस चाहिँ पाउनेछौँ र हाम्रा पुस्ताहरूले पनि हामीलाई चाहिँ हाम्रा पुस्ताहरूले पनि हामीलाई पक्कै हाम्रा बाबुबाजेहरूले चाहिँ हिजोका दिनहरू पनि यस्तो गर्नुभएछ भन्ने कुराहरूको मनन गर्ने र उहाँहरूले पनि सिक्ने अवसर मिल्नेछ भन्दै फेरि पनि मैले गोपाल दाजु रनपहेलीप्रति हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद महत्त्वपूर्ण मन्तव्यको लागि। हाम्रा अग्रजहरू धेरै छन्, धेरै अग्रजहरूले योगदान गर्नुभएको छ। ती अग्रजहरूको इतिहासलाई हिजोका शासकहरूले कुल्चिने काम गरेका छन्, ती इतिहासलाई मेट्ने काम गरेका छन्। त्यो इतिहासलाई ताजा राख्नका लागि तपाईँ हामी सबै यो परियार सेवा समाजमा एकता भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँको भाव थियो र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हामी मन्तव्यको क्रमलाई महत्त्वपूर्ण मन्तव्यतिर प्रवेश गर्न लागिरहेका छौँ र यो कार्यक्रममा मन्तव्य व्यक्त गरिदिनुको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल सरकारका पूर्व राजदूत, बुद्धिजीवी, लेखक, आदरणीय व्यक्तित्व पदम सुन्दासज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपेन्द्रजी। यस कार्यक्रमका अध्यक्षज्यू, मैले समयको पाबन्दीले गर्दाखेरि सबैको मन लिन चाहदिनँ। डायसमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू र यस हलमा रहनुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म फेरि पनि हार्दिक अभिवादन टक्राउँछु। सर्वप्रथम यो कार्यक्रममा आउनको लागि 11 बजेको कार्यक्रम तय भएको थियो, त्यो अनुसार मैले खबर पाएको थिएँ। हामी ठ्याक्कै विराटनगरको पहिलो फ्लाइटको टिकट लिएको थियौँ। हामी ठ्याक्कै 7:30 बजे एयरपोर्टमा आइसकेको थियौँ। यो मौसमको कारणले यताबाट जाने प्लेन जान ढिलो गऱ्यो। बल्ल बल्ल 9:30 बजे प्लेन पुगिसकेको थियो। त्यो प्लेन त्यहाँको मान्छे प्यासेन्जर ओह्रालिसकेपछि त्यो ढोका बन्द भएन। त्यही प्लेनबाट हामी आउने आउँदै थियौँ, त्यो ढोका बन्द भएन। प्लेन फेरि अर्को प्लेन चाहिँ पोखरा गएको प्लेनलाई पर्खेर मात्रै हामी आउनु पाउने भयो। त्यहाँदेखि हामी बसमा चढेर चाहिँ प्लेनमा पुगिसकेर फेरि फर्केर आउँदाखेरि मलाई एकदमै ग्लानी भइरहेको थियो। 11 बजीदेखि उहाँहरू बसिरहनु भएको होला, हामी 11 बजी काठमाडौँमै छौँ। त्यही पनि मैले यहाँ साथीहरूलाई सम्पर्क गरेँ, म जसरी पनि आउँछु, यहाँ आउनुभएका सबैलाई चाहिँ अलिकति धैर्य धारण गरेर हामीलाई चाहिँ क्षमा दिनको लागि अनुरोध गरिदिनु होला भनेर मैले बेला बेलामा फोन गरिरहेको थिएँ। र प्लेन चल्ने बित्तिकै हामी कतै पनि नआउनु सरासरी म यहाँ आएको छु। करिब करिब 3 घन्टा तपाईँहरूलाई पर्खाउनु परेकोमा म सम्पूर्ण व्यक्तित्वलाई फेरि पनि मलाई क्षमा गरिदिनु होला भनेर म अनुरोध गर्दछु। कार्यक्रममा यो यति महत्त्वपूर्ण कार्यक्रम पनि पुग्नुपर्छ भने भोलि मलाई 9 बजे फेरि अर्को एउटा कार्यक्रम मैले आफैले सम्झेको सञ्चालन गरेको कार्यक्रममा मैले नपुगिन भन्यो भने मैले भरे 6 बजे नै फर्किने टिकट लिएको छु। यहाँहरूसँग बसेर म धेरै लामो दुःखको कुरो, दुःख सुखको कुरा गर्न आज पाउँदिनँ, तर म जेठ वैशाखको 15 गतेपछि फेरि पनि म आफ्नो घरमा आउँछु। यहाँहरू सबैसँग फेरि पनि मेरो 2-4 महिना बसेर दुःख सुखको कुरा गरेर आगामी योजना हामी कसरी अगाडि बढ्नु पर्ने सेवाको विषयमा पनि धेरै छलफल गर्नेछ, त्यसपछि म गर्नेछु। र म धेरै समय नलिकन यो कार्यक्रम जुन गर्नुभएको छ, विशेष गरिकन गोपाल भान्जाको जुन स्मृतिको लागि आज जुन यो शालिक अनावरण कार्यक्रम भइरहेछ, यो कार्यक्रमको सोच राख्ने मेरो बुहारी ज्ञान रनपहेली, नातिहरू विकास, योगेश लगायत सम्पूर्णलाई म फेरि पनि धेरै धेरै धन्यवाद चाहन्छु। यो धरान नगरी भनेको चाहिँ एक प्रकारले परियार सेवाका लागि चाहिँ एउटा नमुनाको इकाइ भएको छ। मैले आफू बसेको आफू जन्मेको भएकोले त्यो घमण्ड गर्न खोजेको होइन। परियार सेवा समाजको 2052 सालमा जसरी हामीले परिकल्पना गऱ्यौँ, सिङ्गो नेपालका परियारहरू खास गरी भन्नुपर्दा दमाई जातिहरूको चाहिँ हरेक क्षेत्रमा हामीले लगनशील छौँ, हामी सिपले युक्त पनि छौँ र जीवनका कुनै पनि अवयवहरूमा हाम्रो अपरिहार्यता, हामी नभइकन जीवन चल्दैन मान्छेहरू। तथापि हामी किन पछाडि परिरहेका छौँ सामाजिक रूपमा पनि र स्वयं दलित समुदायभित्र पनि हामी किन पछाडि परेका छौँ भन्ने कुरो धेरै मन्थन गरिसकेपछि 2052 सालमा त्यति बेला भर्खर माओवादी युद्ध सुरु भएको थियो। हामीले परिकल्पना के गर्यौँ भने त्यति बेला माओवादीका तिलक परिवार र राजावादी ऋषि परिवार पनि सम्पूर्ण अन्य स्पर्धाहरूमा होइन, अन्य काम कारबाहीहरूमा आफ्नो प्रतिस्पर्धा गरेर राजनीतिक रूपमा पनि अगाडि बढ्दा बढ्दै पनि तर परिवारहरू एकै ठाउँमा बस्नुपर्छ, यो त्यसको थलोको रूपमा यसलाई विकसित गर्नुपर्छ भन्ने केही हामी त्यति बेला, अब अहिले त म भन्दिनँ, त्यति बेला म पनि आफूलाई युवकै सम्झिन्थेँ। युवकको नाताले हामीले यसको परिकल्पना गरेको र आज त्यो परिवार सेवा गठन भएको 28 वर्ष भएको छ। परिवार सेवाको मैले अघि पनि भनिहालेँ, तिलक परिवार र राजावादी ऋषिबाबु परिवार पनि एकै ठाउँमा बस्ने खालको थलोको रूपमा यसलाई विकसित गर्नुपर्छ र परिवारहरूको आफ्नो थर गोत्रदेखि लिएर एक ऐतिहासिक व्यक्तित्वहरूको खोजी नीति गरेर र परिवार जातिलाई चाहिँ एउटा अन्य जाति सरहको चाहिँ एउटा स्तर प्रतिस्पर्धा निस्किन सक्ने सक्षम नागरिक बनाउनुपर्छ भन्ने परिवार जुन कार्यको थियो। विडम्बना नै भन्नुपर्छ, 28 वर्ष भइसक्यो परिवार सेवाको सङ्गठन गठन भएको। यसका धेरै लामा कथाहरू छन्, म यी सबै कथाहरू अहिले यहाँ सुनाएर यहाँहरूको मन दुखाउन चाहन्न। एक थरीको लडाइँ अहिले के भएको छ भने परिवार सेवालाई कसरी बनाउने र परिवार सेवालाई निस्वार्थ रूपमा यसको चाहिँ 77 जिल्लामा कसरी शाखा गठन गर्ने भन्ने एक खालको समूह लागिरहेको छ भने एक खालको समूह चाहिँ कसरी परिवारलाई देखाएर चाहिँ म राजनीतिक रूपमा अगाडि राजनीतिक पार्टीको चाहिँ नजरमा पर्न सक्छु र म कसरी चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्छु भन्ने त्यो यसमा लागेको छ। तर मलाई जहाँसम्म लाग्छ धरान जस्तै यस्तो एउटा ठाउँ हो जसले चाहिँ निर्माण गर्ने पक्षको उसले पक्ष लिइदिएको छ। परिवारहरूको चाहिँ विघटन गर्ने, परिवारसँग लडाइँ गर्नेको पक्षमा होइन, परिवार समाजको लागि कसरी बनाउनु पर्छ भन्ने पक्षमा धरान उभिदिएको छ। त्यसले गर्दाखेरि मलाई एउटा के घमण्ड लाग्छ भने म धरानको दमाईको छोरो हुँ भन्ने मलाई घमण्ड लाग्छ। त्यहाँदेखि यो जुन एउटा बसिरहनु भएको छ तपाईँहरूले, त्यसमा सबभन्दा ठुलो मलाई आज सम्झिनु म अत्यावश्यक देख्छु। हामीले यहाँ बस्दाखेरि पनि, म धरानमै बस्दाखेरि पनि केही पनि सल्लाह गर्दाखेरि त्यति बेला ठ्याक्कै टिप्ने दुईजना व्यक्तित्व भने दुईटा गोपाल, दुईटा गोपाल र सुरेन, तिनजना मान्छेलाई कुनै पनि कार्यक्रममा, सुखद कार्यक्रमहरू या दुःखद कार्यक्रममा कहीँ पनि तिनजना व्यक्ति छैनन् भने त्यहाँ केही नै कमी भएको छ कि भन्ने महसुस हुन्थ्यो। त्यहाँ खोजी तिनजनाको खोजी हुन्थ्यो, गोपाल पहिले, गोपाल घले र सुरेन भण्डारी। र त्यसमध्येमा अनि गोपाल भान्दाको विषयमा त अब यहाँहरूलाई धेरै कुरो थाहा छ, मैले धेरै कुरो भनिरहनु पर्दैन। एउटा यस्तो इमान्दार व्यक्ति, यस्तो एउटा लगनशील व्यक्ति जसले मलाई जहाँसम्म लाग्छ उहाँले कसैलाई पनि मन दुखाउनु भएको छैन, कसैको मन दुखाउनु भएको, आफ्नो लगनशीलतामा परिवारको कसरी उन्नति गर्ने र समाजलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा जहिले पनि व्यापृत हुनुहुन्थ्यो। परिवार सेवा समाज पहिलोपल्ट जब 52 सालमा गठन भइसक्यो, के अरे केन्द्रमा गठन भइसकेपछि धरानमा हामीले आएर कुरा उठायौँ, देउसी खेल्न गयौँ। म स्वयं पनि देउसी खेल्न गएको छु। देउसी खेल्न गएको थोरै पैसा उठिसकेपछि एक थरी साथीहरूले चाहिँ होइन यसलाई पिकनिकमा गएर सकौँ भन्ने प्लान भयो भने एक थरी साथीहरू हामी बसेर किन्नु होइन, यसमा थपेर चाहिँ परिवार एउटा जग्गा किन्नुपर्छ भन्ने लाइनमा गयौँ हामी। त्यसको अगुवाई गोपाल भण्डारीले गर्नुभयो। आखिर जग्गा किन किन छोड्यो? यो जग्गा किन्दाखेरि गिटी कुट्ने दिदीबहिनीहरूको 500 रुपियाँसम्म पनि यसमा जोडिएको छ। धेरै दिने त धेरै दिनेको सबै नाम पनि होला, तर 500 रुपियाँसम्म पनि परिवारले, प्रत्येक परिवारले चाहिँ गिटी कुटेर पनि 500 रुपियाँ पनि जम्मा गरेर यो परिवार सेवाको जग्गा किन्यो। जग्गा किनिसकेपछि अब घर कसरी बन्यो भन्ने विषयमा त अगाडिको सबै साथीहरू भनिसक्नुभयो। र त्यसको पनि एउटा इमान्दारपूर्वक संरक्षण गरेर यो जुन घर चाहिँ यस रूपमा उभियो, अब यति छिटै यो घर सम्पन्न गरिसकेपछि यति छिटै उहाँ हामीबाट बिदा हुन्छन् भन्ने कुरा हामीले कसैले पनि कल्पना गरेको थिएनौँ। तर मान्छेको शरीर हो, त्यो उमेरले मात्रै नहुँदो रहेछ, उहाँ हामीबाट बिदा हुनुभयो। तर त्यो सत्कार भइले जुन गोपाल रनपहेलीको के अरे गोपाल भान्जाको अहिले हामी शालिक अनावरण गऱ्यौँ, मेरो लागि सुखद क्षण होइन, भलै प्रमुख अतिथिको रूपमा पदम सुन्दासले अनावरण गर्यो भन्ने त पत्रिका निक्लेला, तर त्यसो गर्नुपर्ने जुन बाध्यता आयो त्यसको लागि म आफूलाई धेरै अभागी सम्झिन्छु। यस्तो मेरा पछौटे साथीहरूलाई यस्तो हुन नहोस् भन्ने म कल्पना प्रार्थना गर्दछु। उहाँले यो काम गर्नुभयो, परिवारमा गर्नुभयो जुन विकास बाबु अब बेलायतबाट आएर पनि यो जुन काम सम्पन्न गर्नुभएको छ, म सर्वप्रथम उहाँको परिवारलाई, गोपाल परिवारलाई जुन यो सत्कर्म सुरु गर्नुभयो, कमसेकम थाल्ने अब के भने धरानमा सुरु भयो। कर्म गर्ने मान्छेको कहीँ न कहीँ उसको इज्जत हुन्छ भन्ने कुरो एउटा नमुनाको रूपमा हामीले काम सुरु गऱ्यौँ, उहाँहरूको परिवारले गरेको। मलाई यो शालिग निर्माण गर्ने कुरामा अघि विषय नगरजीको विषयमा अलिकति कृष्ण नेपालजीले पनि भनिसक्नुभयो। हामी एक थरी चाहिँ 75 जिल्लामा परियार सेवाको भवन बनोस् र के न के होस् भन्ने पक्षमा लागिरहेको छौँ। र अहिले सर्वप्रथम हामीले सुरु गरेको चाहिँ विषय नगरजी विषयमा जुन अघि कृष्ण रणपालले थोरै भन्नुभयो। अन्त नेपाल एकीकरण गर्दा नेपाललाई अहिले यो स्थितिमा बनाउने मध्ये थुप्रै के अरे मध्ये पृथ्वीनारायण शाहले लिडिङ गरेको हुन्, कमान्ड गरेको त हुन्, तर उसलाई साथ दिने मध्ये सबभन्दा बढी चाहिँ के भने दलित समुदायको छ। विषय नगरजी, मणिराम गाइने, जसवीर कामी लगायत थुप्रै व्यक्तिहरूले त्यो आन्दोलनमा पैसा उठाएर आन्दोलनमा चाहिँ के अरे सहभागी भएर त्यो स्थितिको उदय पृथ्वीनारायण शाहलाई चाहिँ मान्छे मतलब एउटा लिडर बनाउनको लागि जुन सहयोग गर्नुभयो त्यसको चाहिँ प्रमुख व्यक्तित्व भनेको विषय नगरजी हो। विषय नगरजी भनेको चाहिँ नौबाग, उनको थर चाहिँ नौबाग हो। गोर्खाको त्यो विषय नगरजीलाई चाहिँ हामीले सिँगै परियार सेवालाई चाहिँ नेपालभरि चिनाउनको लागि अहिले एउटा अभियान गरेको छौँ भने सातै प्रदेशमा विषय नगरजीको शालिग स्थापना गर्ने, विषय नगरजीको विषयमा के अरे अध्ययन कक्ष तयार गर्ने र छात्रवृत्ति राख्ने भनेर सुरु गरेको छ। करिब करिब यो तिनवटा देशमा अब विषय नगरजीको शालिगको विषयमा चाहिँ यो वैशाखको 15 भित्रमा हामी त्यसको उद्घाटन गर्दैछौँ। त्यसमा आधी जस्तो सहयोग चाहिँ हामीले काठमाडौँबाट पठाएको छौँ र आधी सहयोग चाहिँ स्थानीय भएको छ। करिब करिब त्यो 32 लाखको एउटा प्रोजेक्ट छ, त्यो करिब करिब 10-15 दिन मात्रै फिनिसिङ गर्न मात्रै बाँकी छ। त्यो सुखद खबरको लागि फेरि पनि यहाँहरूलाई पनि म आमन्त्रण गर्छु र धरानबाट पनि त्यसको समुचित प्रतिनिधित्व हुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यही यो अभियानमा लाग्ने हामी एक थरी त्यस अभियानमा लागेको छौँ भने एक थरी यसलाई मटियामेट हिसाबले गर्ने हिसाबले शालिग अनावरण गर्नु नदिने ग्रुपहरू पनि लागिरहेको छ। त्यसैले त्यस्तो त्यो एउटा गलत प्रवृत्तिसँग लड्दै लड्दै पनि हामी एउटा जीवन निर्माणको काम गरिरहेका छौँ। यसमा धरानले आफ्नो स्थान लिइदिएको छ, त्यसको लागि धरानलाई फेरि पनि धेरै धन्यवाद छ। म अन्तिममा अब के भन्छु भने धेरै लामो कुरा गर्दिनँ। विषय नगरजीको शालिग साथसाथै प्रत्येक जिल्लामा छात्रवृत्ति कोषको अभियान सुरु गरेको छ। परियार सेवा चाहिँ भवन मात्रै भएर भने यो भवनभित्र कमसेकम परिवारले तालिम लिने ठाउँ हुनु पर्यो, कम्प्युटरको तालिम हुनुपर्छ। हाम्रो विद्यार्थीहरू आएर कमसेकम योगा गर्ने क्लास हुन सक्छ यो सबै गर्ने। त्यहाँदेखि यो भवनको पनि उपयोग गर्नको लागि चाहिँ केही अक्षय कोषको जरुरी पर्नेछ। त्यस कार्यक्रममा पनि हामी लागेको छौँ। केन्द्रमा चाहिँ के भने सातै प्रदेशमा विषय नगरजीको शालिग स्थापना गरिसकेपछि, स्थापना गरिसकेपछि केन्द्रमा एउटा विषय के अरे परियार सेवाको आफ्नै भवन, जुन भवनमा चाहिँ नेपालभरिका परिवारहरू गएर कमसेकम एक रात दुई रात चाहिँ त्यहाँ पैसा तिरेर भए पनि बस्ने आफ्नो तलब, त्यसको रूपमा हामीले अहिले यस अभियान सुरु गरेको छौँ। त्यसमा पनि धरानको पुनः सहयोग सुदूर जमानामा आशा छ र त्यसको थालनीको रूपमा म आज जुन के अरे ज्ञानी रणपैली लगायत विकास रणपैली लगायत मेरा नातिहरूले जुन यो काम सत्कर्म सुरु गर्नुभएको छ, यो शालिगलाई प्रत्येक साल सम्झनको लागि मेरो अनुरोध है, गोपाल रनपहेली स्मृति छात्रवृत्ति कोष भनेर एउटा स्थापना गर्नु र यो छात्रवृत्ति कोषको सुरुवात गर्नका लागि म मेरो व्यक्तिगत तर्फबाट 50,000 रुपियाँ अहिले नै म दिन्छु। यो कोषलाई चाहिँ कमसेकम मिनिमम 5 लाखसम्मको एउटा अक्षय कोष राखौँ र धरानका विपन्न सहयोग गर्नै पर्ने व्यक्तित्वहरूले, त्यो विद्यार्थीहरूले त्यो छात्रवृत्ति कोषबाट प्रत्येक साल केही न केही थोरै मात्रै भए पनि उनीहरूले त्यो एउटा राहत पाउन् र त्यसो गर्न सक्यौँ भने मात्रै गोपाल रनपहेलीलाई हामीले सच्चा रूपले सम्झेको ठानिनेछ। यसको पहल धरान नगर कमिटीले गरोस्, जिल्ला कमिटीको साथी पनि हुनुहुन्छ, उहाँले गर्नु र बाहिरबाट पनि मैले के सहयोग जुटाउनु पर्ने हुन्छ भने त्यो गरेर अर्को वर्षमा चाहिँ कमसेकम पहिलोपटक हामी यही हलबाट यसै दिनमा चाहिँ के भने गोपाल रनपहेली स्मृति कोषको तर्फबाट चाहिँ केही विद्यार्थीलाई चाहिँ हामी छात्रवृत्ति बाँड्न सकौँ। यति मैले के अरे अनुरोध गर्दै फेरि पनि म गोपाल रनपहेलीप्रति हार्दिक श्रद्धाञ्जली गर्दै यो जुन कार्यक्रम गर्नुभएको छ, मलाई यस्तो अवस्थामा म आएको छु कि मैले टार्न नसक्ने स्थिति थियो।
मैले पोहोर साल पनि आउन पाइनँ, यसपालि पनि आइनँ भने चाहिँ म जस्तो निर्विरोधी कोही पनि हुँदैन भन्ने सम्झेर नै मैले बिहानको टिकट लिएको छु। मेरो बेलुकाको 7 बजी फ्लाइटको टिकट छ, भोलि अर्को कार्यक्रम छ। यो कार्यक्रममा अर्को वर्ष फेरि म आउनु पर्दाखेरि चाहिँ छात्रवृत्ति बाँड्ने गरिकन हामी आउँ, यति अनुरोध गर्दै म आफ्नो दुई शब्द
कार्यक्रममा सहभागी भएका थियौँ। त्यो बिहेको कार्यक्रममा उहाँलाई अलिकति असहज महसुस भए जस्तो भयो र उहाँ त्यहाँदेखि आराम गर्छु भनेर घरतिर जानुभएको थियो। त्यसको 2 दिनपछि उहाँको दुःखद निधन भएको खबरले हामी विक्षिप्त भयौँ, दुखित भयौँ र आज हामी एक वर्ष स्मृति सभामा यहाँ यो कार्यक्रम आयोजना गरिरहेका छौँ र यो म परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु र स्वर्गीय गोपाल रनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र म यो कार्यक्रममा मैले गरेका केही त्रुटिहरू भए माफी चाहँदै म तपाईँहरू माझ बिदा हुनभन्दा अगाडि परिवारले यो वैशाख 1 गते जुन पूजा राखेको छ र यहाँ उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई त्यो पूजामा प्रसाद ग्रहण गरिदिनको लागि आइदिन अनुरोध गरिदिनु भन्नुभएको छ। त्यो सोही बमोजिम मैले तपाईँहरूलाई आग्रह अनुरोध गर्दै म यो कार्यक्रममा सभाध्यक्षलाई यो कार्यक्रम समापन गरिदिनुको लागि हाम्रो कार्यवाहक अध्यक्ष राम शिवज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्कार। आजको चाहन्छु हाम्रो संस्थापक अध्यक्ष स्वर्गीय गोपाल रनपैली, जब उहाँ विक्रम सम्वत 2012 कार्तिक 18 गते धनकुटा जिल्लाको तल्लो कोप्चेमा बुवा चन्द्रबहादुर रनपैली र माता स्वर्गीय पार्वती रनपैलीको कोखबाट जन्मिनु भएको थियो र स्वर्गीय गोपाल रनपैलीको 67 वर्षको उमेरमा दुःखद निधन भएको आज एक वर्ष पुरा भएको छ। विक्रम सम्वत 2030 फागुन 25 गते ज्ञानु रनपैलीसँग वैवाहिक जीवनमा बाँधिनु भएको थियो र उहाँ सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुँदै राजनीतिक रूपमा सामाजिक रूपमा अग्रज व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ धरान 16मा 3 छोराका साथ उहाँ जीवनयापन गर्दै आफ्नो परम्परागत पेसामा आबद्ध हुनुहुँदै आउनुभएको थियो। परियार सेवा समाजलाई यहाँसम्म लानको लागि अगुवाई गर्नुहुने, यसको परिकल्पना गर्नुहुने आजको कार्यक्रमका प्रमुख अतिथि पदम सुन्दास र हामीलाई छोडेर जानुहुने हाम्रो अग्रज अभिभावक डिल्लीराम शिवा हामीबिच रहनुहुन्न। त्यसै गरी मणिराम सुन्दास लगायत यो हलमा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले परियार सेवा समाजलाई थप अगाडि बढाउनुपर्छ भन्ने परिकल्पना गर्नुभयो, त्यो बाटो कोर्नुभयो। त्यो बाटो कोरेर आज हामी हाम्रा अध्यक्ष संस्थापक अध्यक्षको प्रथम स्मृति सभामा उपस्थित भएका छौँ। कार्यक्रमलाई ढिला नगरिकन म सरस्वती कार्यक्रमको।